हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज बिहानदेखि ब्लग स्टार्ट हुँदैछ। अनि आज चाहिँ झोलासोला बोकेर हामी कहाँ जाँदैछौँ बुढाबुढी होइन, घुम्न जाँदैछौँ।
घुम्न त के भन्नु, कामैले जाँदैछौँ, विराटनगरतिर जाँदैछौँ। हामी चाहिँ केही कामको लागि जाँदैछौँ होइन। अनि त्यहाँ जाँदा जाँदा हेरौँ कता कता पुग्छौँ। भयो भने चाहिँ हाम्रो जोगबनी पनि पुग्ने छ कुरा, त्यहाँनिरबाट यसो हल्का फुल्का सपिङ ग्रोसरीहरू लिएर आऊँ भनेर। अब हेरौँ, हामी चाहिँ जानु लागेको। अब घरमा स्तुति इक्जाम दिन गएको छ, हामीलाई चाहिँ ढिलो हुन आँटिसक्यो, अलिक छिटो नै जानुपर्ने छ, त्यही भएर हिँड्यौँ।
त्यही हो। अनि यहाँ चाहिँ के हुँदैछ है गाइस? ओके, अब यो जाडोमा यस्तो जाडोमा यस्तरी हाफ प्यान्टमा बसिरहेको छ गाइस होइन। है हाई भन्दैन दिदी, हाई।
अनि हिजो फुकालेको खै त? Good morning.
यहाँ चाहिँ यस्तै चलिरहेछ।
त्यो रौँ नै रौँ टाँसेको क्या।
बुवा हाई गरिदिनु।
हाई सबैलाई हाई।
ल बुवाले पनि हाई अरे।
दुईटा सुरुवाल होला।
अब हामी चाहिँ हिँड्न लागेको। अब अहिले उतै गएर मिल्यो भने भेटौँला। ल गाइज, यहाँ चाहिँ बुढीले यहाँ सपिङको लागि अरे
पैसा थोरै छ बिचरा, म
थोरै हो यो।
थोरै पैसा बिचरा। सपिङको लागि
ल के के सपिङ हुन्छ हेर्दै जानु होला होइन।
आज एनिभर्सरी स्पेसल सपिङ बुढाले मलाई गरिदिने रे।
हो र, एनिभर्सरी स्पेसल हो लास्टमा त।
बुढाले मलाई गरिदिने ल त
ए त्यस्तो हो।
भन्छ नि त्यस्तै।
ल पर्छ।
तेल त हाल्नु पर्दैन नि होइन? ला हो र। फोहोर जलाएर क्या
त्यो चाहिँ होइन, फोहोर चलाएको
पुल बन्दै रहेछ। ल हामी इटरी आइपुग्यौँ। आर्मी भेट्नेहरूको रहेछ कि क्या। इटरी चोक पुग्नुभन्दा अगाडि रहेछ, यहाँनिर रहेछ। यहाँ चाहिँ सबै एसेसरिजहरू यस्तो यस्तो पाउँदो रहेछ। ल हामी चाहिँ विराटनगर आइपुग्यौँ। ढिलो भयो यहाँ आउँदा आउँदै, अनि हामी चाहिँ खाजा खान लागेको। अब भोक लाग्यो।
लागिरहेछ।
हामी चाहिँ विराटनगर आइपुगेको छौँ। अनि अब यहीँ ढिलो भइहाल्यो, त्यही भएर खाजा खाएर जाउँ भनेर। भोक घरबाट केही नखाइ हिँड्यौँ नि त, चाँडै फर्किने, घरमै खाना खान पुग्ने भनेको फेरि ढिलो भइहाल्यो नि। यहाँ पहिला पनि हामी आउँथ्यौँ कहिलेकाहीँ होइन। यहाँ चाहिँ छोला भटुरा एकदम मिठो पाइन्छ, त्यही भएर आज छोला भटुरा खाइदिनु लागेको। हाम्रो छोला भटुरा चाहिँ आइसकेको छ। छोला दही भटुरे कत्रो कत्रो, आमा एउटाले अगाउने रहेछ हामी त।
के यो एउटा हो,
त्यही भने एउटा खाएको भए हुने रहेछ। मैले भनेको नि धेरै हुन्छ भनेर,
एउटा नेत्र आएको।
एउटै दुइटा आयो त एउटा मात्रै खान सक्छु होला।
ल सुरु गरिदिउँ त।
गरौँ गरौँ,
आमा
यत्रो कसरी खान सक्ने कि सकिन्छ?
खाँदै जाऊँ न,
सकिन्छ होला,
सकिन्छ। मिठो छ।
मिठो हुन्छ। लाइट पिलिक पिलिक गर्दो रहेछ। ला यो त खानु सकिन्छ कि सकिँदैन हौ, कत्रो रहेछ।
यो फुलेको मैले त खानु, दुइटै फुली त खानु।
हो र? मामा
हेर्दा चाहिँ तर्सियो है,
यो एउटा लान मिल्दैन? मिल्दैन, प्लेटै सिस्टम हो।
लान मिल्दैन भनेको।
ए ल अब खायौँ भने खायौँ।
ठिकै छ, खाइदिउँ न।
आमामामा तातो तातो यम्मी छ है सहनु चाहिँ। ओहो हेर न धुवा उडेको। नानीलाई पनि आइज बरु भनेको हुने रहेछ। यहाँ आएर खाजा खाएर जा भनेर।
कहाँ चाहिँ
छुट्टी भयो होला त्यसको,
खाइँदैन होला, त्यहाँदेखि सफारीमा आएर खाने।
तर बिचराको डाइट चलिरहेछ कहाँ भन्नु। छोला कस्तो मिठो छ क्या।
तातो तातो मिठो।
फुलेको मात्रै त हो नि भन्दै।
होइन, यति त सकिहाल्छ नि।
एउटा खाइदिएको दही पनि हाल्दैन कस्तो हो नि त। अचार पनि छ के हो?
यहाँ चाहिँ
यो रेडिमेड अचार क्या मिक्स।
मिठो हुन्छ हौ यो यहाँको भटरा चाहिँ होइन, छोला भटरा।
खानै पऱ्यो, धेरै आएको थोरै आएको।
है।
टन्न अगाएर जानुपर्छ। आज फेरि हाम्रो आउने भन्ने कुरै थिएन क्या, एक्कासी होइन, प्लानै भएन, एक्कासी ल हिँड्छौँ भन्ने भयो। अनि केही नखाइ हिँड्यौँ कि हतारमा, चिया कालो चिया मात्रै खाएर। मिठो रहेछ, दही पनि मिठो रहेछ। टन्न हुन्छ हौ त।
टन्न भएर जाने हो नि त।
एउटा त पोको पारेर झोलामा हालौँ क्या।
अहिले भरे भोक लाग्यो भने खानलाई।
भोकै लाग्दैछ खानु। दुईवटा एउटा मात्रै खान्छ होइन। हामी चाहिँ ओलिज स्टोरमा चाहिँ यसो ग्याजेटहरू बुझ्नलाई गएको थियौँ, तर महँगो पर्दो रहेछ है।
ओभर महँगो।
बाहिरभन्दा महँगो लाग्यो हामीलाई ओलिज स्टोर चाहिँ, महँगो लाग्यो। त्यही भएर हामी त्यहाँबाट निस्क्यौँ। म त अगायो। आजकल थोरै थोरै खानु बानी परेको छ। हामी चाहिँ खाजा पनि खाइसक्यो अनि विराटनगरको काम थियो, त्यो पनि हल्का फुल्का सक्यो। अब चाहिँ हामी एकछिन जोगबनीतिर जान्छौँ होला। जोगबनीमा चाहिँ हल्का फुल्का सपिङ, ग्रोसरी सपिङ गरेर फर्किन्छौँ। हामी चाहिँ यहाँनिर खाएको छोला भटुरे चाहिँ सस्तो छ क्या फेरि, 120 रुपियाँ मात्रै रहेछ एउटा छोला भटुरेको, दुइटाको 240 थियो होइन। पाइन्छ सबै थोक खाजा राम्रो छ जस। यो कहाँ हो नि यो, महेन्द्र चोक पुग्नुभन्दा अलिक अगाडि नै छ। लु जाउँ। विराटनगरमा चाहिँ अहिले चाहिँ घाम लागिरहेछ, घरि चिसो हुन्छ घरि घाम लाग्छ। धरान यता जानुपर्छ जोगबनी बोर्डर आइपुग्यो हामी चाहिँ। अब इन्डियातिर जानुपर्छ। भिड कस्तो छ, अब अड्क्यो।
सामान किनेर यहाँ नारायण स्टोरमा। ल किनमेल गरेर हामी नारायण स्टोरबाट पनि निस्क्यौँ। ल हामी चाहिँ यो मोजा लिन आएको। यहाँ चाहिँ टोपी पनि चाहियो।
भयो भयो।
मोजा पनि हाल्यौ मोजा? ल मोजा पनि लिइयो। कति हौ सामान?
त्यो पनि
अँ हालेकै छैन, पहिला यहाँ मिलाऊँ न।
कहाँ हाल्ने?
अब
अनि उ त्यो ल्याउँछु नि म, बयर लग्नु।
यो भित्र हालिदिने तेल होइन।
तेल हो योलाई म।
ल अब चाहिँ करिब करिब हाम्रो सपिङ सिद्धियो। अब जोगबनीबाट यहाँ हामी एक्जिट हुन लागेको। सामान त कति हो कति।
हामी चाहिँ फर्केर पनि आइसकेछौँ। यस्तो त्यो धुलोले घाँटी नै ह्याप्प भयो मेरो त। अनि हामी चाहिँ जोगबनीबाट चाहिँ अलिअलि सामान ग्रोसरी आइटमहरू लिएर आयौँ। अनि अब माघे सङ्क्रान्ति पनि नजिकिँदैछ नि त। अनि आएर पनि मैले चाहिँ तिल ल्याएको थिएँ, तिल पखालेर सुकाइसकेँ। अब घाम कति बेलासम्म लाग्छ। अनि यो चाहिँ बयर ल्याएको थिएँ, बयर खाँदै गरेको। अनि यहाँ चाहिँ यत्रो यत्रो अम्बा इन्डियामा पाइन्छ यो चाहिँ, त्यहाँ जोगबनीमा। यो अम्बालाई चाहिँ खासमा नुन खुर्सानी साँधेर खान्छन्। अब यो फेफीलाई जिम्मा दिन्छु म, के गरिसिन्छ थाहा छैन। त्यही हो। अनि यो गुड सक्खर चाहियो नि त माघे सङ्क्रान्तिको लागि लड्डु बनाउनलाई। बिहान भटौरा खाएकोले पेट फुल्छ मेरो त अझैसम्म पनि। खाना पनि रहेछ, अब नखाने भरे भरे खाने भनेर म त आएर बयर खाँदैछु। अब भ्लग एडिट भएको छैन आज, यो सामानहरू भइरह। मिस्टरले चाहिँ भ्लग एडिट गर्न लागेको अवस्था। अनि यता जोगबनी चाहिँ खाली भयो भने चाहिँ हामी चाहिँ अलिक चाँडै पुगेको थियौँ, खाली हुन्छ होला भनेर सोचेको। तर यस्तो भिड यस्तो भिड आज पनि थाहा छैन, मान्छे हिँड्ने ठाउँै थिएन। अनि त्यही भएर क्यामेरा निकालेर खिच्ने ओर्ने यताउति पनि केही भएन। जहिले त्यस्तै हुन्छ जोगबनी गएको बेलामा चाहिँ।
ल गाइज, यहाँ चाहिँ हामीले चाहिँ यहाँ के अरे जोगबनीको गिफ्ट होइन अम्बा ल्याएको थियौँ होइन।
जोगबनीको गिफ्ट
अनि यहाँ दिदीले चाहिँ चट्ट साँधिसक्नु भएको छ। अम्बा साँधेको साह्रै मिठो हुन्छ अरे नि त यो अम्बा। अनि त्यही भएर अब हामी खान लागेको छौँ।
खान
हामीले चाहिँ भात खाएको छैनौँ, भात चाहिँ अलि अलि भरे भरे खाने हो होइन म्याडम?
भोक लागेन, भटौरा छोड्नु पऱ्यो नि।
अनि भटौरा पनि यत्रो यत्रो दिएको थियो कि, अनि त्यो भटौराले पनि पेट अहिलेसम्म पनि फुल त फुलै छ। चस्स पारिदिउँ त।
भइहाल्थ्यो त नि। चिसो पाते कोठामा छिर्यो जस्तो टाउको चिसो हुन्छ।
गर्मीमा यो कोठा खानु
बुवा पनि साँधेको खाइहाल्नुहुन्छ होला नि।
खाइसक्यो होला, पिरो धेरै छैन भने खाइहाल्छु नि।
ल। त्यही अलिकति स्प्रिङ्कल गरेको त्यो तिमीले हिजो बनाएको।
पाते पनि खाँदैन सबै हाल्यो।
अँ जुन खायो नि यही भन्ने चाहिँ माथि नै हो।
कुन हो मलाई लाग्यो।
यहाँ आउँछ होला।
म त यहीँ तल आउँदो जस्तो लाग्यो।
मिठो भयो।
मिठो,
भयो, मिठो है।
पिरो ठिकै छ त,
सोचेको भन्दा मिठो रहेछ।
पिरो ठिकै छ त, छ नि धेरै।
यो चप्पल दिन्छु नि। अलिअलि मात्रै हालेको
यो खा,
ल।
लगइन गर, मिठो भयो।
अस्ति हामी इन्डिया जाँदा यति खायौँ हामीले।
त्यो सिलगढीमा पनि बेच्छ अरे नि बुवा है। यस्तो आमा ओइ ल न, झन् त्यत्रै बाउले ल्याइदिइरहेको छु। यहाँ हाम्रो कान्छी चाहिँ सुतिरहेकी छ होइन, एक्जाम सकेर।
Thank you.
खा नि त, यति माया गरेर झन् छोरीलाई ल्याइदिइरहेको छु।
Why shooting? निन्द्रा नपुगिङ? किन नपुगिङ?
नपुगिङ? पुगिङ?
यसरी ल
निन्द्रा पुगिङ अरे। कस्तो छ?
मिठो।
स्कुल इक्जाम दिएर आएर सुतिरहेको छ सिरक ओढेर त होइन? इक्जाम कस्तो भयो? राम्रो?
जहिले पनि बच्चादेखि एक्जाम त बबालै हुन्छ नि, रिजल्ट आएपछि थाहा हुन्छ त होइन?
राम्रै दिँदै होला नि। अब सक्यो इक्जाम होइन? अब इक्जाम सक्यो
ल इन्जोइङ स्तुति, इन्जोइङ
आजबाट।
अम्बक। अनि हामी चाहिँ हेरिङ किन
अब भिडियो इन्डिङ गर है, सबैजनाको कुरा छ, इन्डिङै गर्नुहुन्न तपाईँहरू भनेर।
हामी इन्डिङै गर्दिनौँ अरे कि, त्यही भएर त आज तँ इन्ड गरिदिए त ल। कसरी गर्छस् हामीलाई सिका ल त। बोल्ती बन्द भयो क्या ल त।
हजुरहरूलाई चाहिँ अब यो भिडियो कस्तो लाग्यो होइन, भ्लग कस्तो लाग्यो
मन पर्यो भने
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।
अनि हाम्रो माघे सङ्क्रान्ति स्पेसल लड्डु बनाएको भिडियोहरू चाहिँ हेर्नुको लागि चाहिँ भोलि आउँदैछ होइन।
त्यही अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला।
Bye, love you.